राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने 25 गते सोमबारदेखि रूपन्देही जिल्ला कारागारमा छन्। उच्च अदालत बुटवल इजलासको आदेश लगत्तै शुक्रबार समातिएका लामिछानेलाई प्रहरीले रूपन्देही जिल्ला अदालतमा हाजिर गराएर कारागार पठाएको थियो। थुनुवाको रूपमा कारागार पुगेका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने अब कहिलेसम्म त्यहाँ बस्नुपर्छ भन्ने निश्चित छैन। उनको कारागार बसाई कति लामो जान्छ भन्ने विषय मूलतः दुई ढंगले निरूपण हुन्छ। पहिलो, उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुन्छन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा उनी थुनामुक्त हुन सक्छन्। यी दुई अवस्था बाहेक रविको मुद्दा टुङ्गिन छिटोमा 1-1.5 वर्ष लाग्न सक्छ। त्यतिन्जेल उनी थुनामा रहनुपर्ने हुन सक्छ। जसरी जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालत गए, त्यसैगरी उच्च अदालतका आदेश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। जसअनुसार लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत सर्वोच्चमा निवेदन दर्ता गराइसकेका छन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 73मा फौजदारी मुद्दाका आरोपितहरूमाथि हुने थुनचेक आदेश विरुद्ध एक तहमाथि निवेदन दिने सहितको व्यवस्था छ। जन्मकैद वा 5 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भने दुई तह अर्थात् सर्वोच्च अदालतसम्म पनि जान पाउने सुविधा छ। कानुन व्यवसायमाथि बोलीचालीको भाषामा 73 नम्बर निवेदन भनिने यो सुविधा अनुसार रवि लामिछानेले उच्च अदालतको बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। लामिछानेले सर्वोच्चमा निवेदन दिएसँगै त्यो निवेदनमाथि सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि बुटवलबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। कुनै अदालतले आरोपितलाई धरौटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्चमा उच्च अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। सर्वोच्चले त्यही आदेश सदर गर्ने वा अरू आदेश गरेर बदर गर्ने विकल्प हुनेछन्। देशभरबाट त्यस्ता निवेदनहरू सर्वोच्चमा आउने भएकाले रविको निवेदनले पालो पाउन सरदर 3-4 महिना लाग्ने देखिन्छ। यता रविले भने केही अर्थपूर्ण सन्देश पठाएका छन्। कारागार चलान भएपछि उनले पठाएको सन्देश उनको सचिवालयले सार्वजनिक गरेको छ। उनको सचिवालयले दिएको जानकारी अनुसार रवि लामिछानेका 4 सन्देश यस्ता छन्। 1. अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकार प्रयोग गर्छु। तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छु। 2. न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु, तर विभिन्न आशंका उठेका र उठाइएका छन्, ती गलत साबित हुन्। 3. पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्। 4. अहिले ममाथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ। उनको सन्देशको 4 नम्बर बुँदा निकै अर्थपूर्ण देखिन्छ। सहकारीमा प्रत्यक्ष संलग्नहरू सत्ताको बलमा खुल्लम खुल्ला हिँडिरहेका छन्। यता विभिन्न अनुसन्धानले सहकारीमा रविको प्रत्यक्ष संलग्नता देखाउन सकेको छैन। यसकारण विभिन्न काण्डमा मुछिएकाहरूलाई रविले नछाड्ने संकेत बुँदा नम्बर 4मा दिएका छन्। रूपन्देहीको सुप्रिम सहकारी बाहेक रवि विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी अनि चितवनको सहारा चितवन सहकारी ठगीको आरोपमा पनि मुद्दा चलिरहेको छ। सम्बन्धित जिल्ला अदालतहरूले ती सबै मुद्दामा रविलाई धरौटीमा छाडेका छन्। तीनवटै अदालतको आदेश विरुद्ध सरकारी वकिल विभिन्न उच्च अदालत पुगेको छ, जसको सुनाइ हुन बाँकी नै छ।